कक्षा 10 को रुटिन आउन लागेको छ साथीहरू। जो जो साथीहरूले फर्म भर्नुभएको थियो कक्षा 10 को एसईई को कक्षा 10 यसपालि हुने भयो, तपाईहरु सम्पूर्ण थाहा छ र नयाँ एनजी सिस्टम लागू हुँदैछ, यो कुरा पनि तपाईहरुलाई थाहा छ। र अब इक्जामको तपाईहरुको रुटिन आउन लागेको छ। जो जो साथीहरूले फर्म भर्नुभएको थियो रुटिन आउन लागेको छ। रुटिन सम्भवतः भोलि पर्सिभरिमा तपाईहरुको रुटिन आइसक्छ। जो जो साथीहरू कक्षा 10 को एसईई दिने तर्खरमा हुनुहुन्छ उहाँसम्म पुर्याइदिनु होला यो भिडियो। र तपाईहरुको रुटिन अब सम्भवतः माघको पहिलो साता हो। पहिलो साता भनेको मतलब तपाईहरुको अब केही दिनमा तपाईको रुटिन आइसक्छ साथीहरू। र त्यसैगरी परीक्षा तपाईको चैतको पहिलो सातामा परीक्षा हुन्छ भने त्यसैगरी यसको नतिजा चाहिँ तपाईको असारको दोस्रो सातामा आइसक्छ साथीहरू। कक्षा 10 को जो जो साथीहरू हुनुहुन्छ उहाँसम्म यो भिडियो पुर्याइदिनु होला र सम्पूर्णले मजाले पढ्नु होला, राम्रो मार्क्स ल्याउनु होला है साथीहरू। यो पालि भनेको तपाईहरुको एनजी सिस्टम हुन्छ। एनजी सिस्टमको बारेमा तपाईलाई अझ थाहा छैन भने हामीले यस बारेमा भिडियो बनाएका छौँ। योभन्दा पहिला पहिलाको भिडियोहरू चेकआउट गर्नुहोला। एनजी सिस्टममा तपाईलाई म सर्टकटमा भन्न गइरहेको छु र एनजी सिस्टममा चाहिँ तपाईले पास मार्क्स चाहिँ ल्याउनु पर्ने हुन्छ। भनेको मतलब कुनै पनि सब्जेक्टमा पास मार्क्स मात्र ल्याउनु होला, पास मार्क्सभन्दा कम ल्याउनु भयो भने तपाईले एनजी भन्ने लाग्छ। एनजी भनेको नन ग्रेडेड हो। तपाईको भनेको मतलब तपाईको 100 मार्क्सको क्वेसनमा तपाईले 35% ल्याउनु पर्ने हुन्छ। भनेको मतलब 35 हो। 100 मार्क्समा तपाईले 35 ल्याउनु हो भने तपाई पास हो, 35 भन्दा तल आयो भने तपाईको एनजी हुन्छ। मानिलिउँ तपाईको 75 मार्क्सको क्वेसन हो भने 26.25 ल्याउनु पर्छ। यो भनेको 35% हो। कुनै पनि फुल मार्क्सको तपाईले 35% ल्याउनु भयो भने तपाई पास हो, 35% भन्दा तपाईले कम ल्याउनु भयो भने तपाईको एनजी लाग्छ। एनजी भनेको नन ग्रेडेड, तपाईको ग्रेड हुँदैन है साथीहरू। यो कुराहरू बुझ्नु होला र सम्पूर्णलाई यो भिडियोहरू सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरू मजाले पढ्नु होला। बेस्ट विशेस भन्दै आजलाई यति नै। हस्त नमस्ते।